त्यो बढी ठुलो जोखिम चाहिँ मैले राष्ट्रिय सुरक्षाको विषयमा देख्दछु कि प्रधानमन्त्रीले जसरी चाहिँ उहाँले अब यो देशलाई सञ्चालन गर्छु भनेर चिताउनु भएको छ, नेपालको भूराजनीतिक त्यति सजिलो छैन। त जियोपोलिटिकल हामीसँग इस्युहरू छन् र नेपाल आजसम्म यत्रो सदियौँदेखि एउटा स्वतन्त्र देश रहन जानुको त्यो केवल एक्सिडेन्टल्ली भएको होइन, त त्यसका लागि देशले लगानी गरेको थियो। त धेरै मान्छेलाई थाहा हुँदैन थियो किनभने राजाहरूले त्यो भूमिका निर्वाह गर्दथे। अहिले हामीसँग राजा छैनन् र जुन राजाहरूसँग जुन एउटा सफ्ट पावर थियो या उनीहरूको जुन एउटा कौशल थियो, एउटा रणनीतिहरूलाई सम्पन्न गर्ने, त्यो अहिलेको सरकारसँग छैन। हामीसँग जुन ब्युरोक्रेसी छ ऊ यङ ब्युरोक्रेसी छ र सिनियर मान्छेहरू प्रधानमन्त्रीको एडभाइजर एउटा जुन क्याबिनेटमा छ त्यस्तो हामी देख्दैनौँ र जसले चाहिँ प्रधानमन्त्रीलाई कोर टिम छ जुन एडभाइस गर्ने, उनीहरू त्यो डिप्लोमेसी र फरेन रिलेसन जानेका मान्छे पनि छैनन्।